I love you भनिदिनु पर्ला। हामी एकदमै विशेष मोमेन्टमा छौँ, विशेष विशेष समयमा छौँ दर्शकवृन्द। यो हाम्रो एउटा अर्को सफलता पनि हो, मिडियाको सफलता। आज मिडियाको कारणले गर्दाखेरि चाहिँ छुटिएको यो जोडी एक भएको छ दर्शकवृन्द। आज हामी एकदमै खुसी छौँ।
किनकि म माया गर्छु, मनदेखि नै मेरो माया गर्छु मेरो बुढीलाई होइन।
तपाईँ रुनु पनि भयो नि त,
होइन अब किन सर मलाई अलिक धेरै दुःख भयो नि त सर, मैले धेरै दुःख पायो अनि मलाई खुसी, एकदम खुसी छु म होइन। मेरो बुढी अब 10 दिनपछि मैले फेला पारेर मैले चाहिँ अब खुसी हुनु पायो, मलाई ठिक छ।
तपाईँको त प्रेम विवाह पनि होइन र? होइन, प्रेम गरेर बुढाउनु भएको होइन?
प्रेम सर 3 वर्षसम्म चाहिँ अब लभ गरेर चाहिँ अब लभ भनौँ अब भनौँ न यसो अब कुराकानी भएर चाहिँ बिहे गरेको हो, मन परेर।
ओहो, गहिरो प्रेम। हजुर नमस्ते
नमस्ते सर, तपाईँलाई धन्यवाद, तपाईँले यति गरिदिनु भयो। अब बुढोले चाहिँ।
त्यो भएको कारणले अब मेरो अब घरसम्म जोडिदिनु भयो, राम्रो भयो।
दर्शकवृन्द, नमस्कार। म पारस भट्टराई। केही दिन अगाडिबाट हामीले एउटा विषय तपाईँहरूमाझ राखेका थियौँ, हरि तामाङ वाइबा, जसले आफ्नो श्रीमती बेपत्ता भएको कुराहरू सुरुमा हामीले राख्नु भएको थियो। त्यस पछाडि हामीले हरि तामाङ वाइबाका कुराहरू पनि सुन्यौँ। त्यस लगत्तै जो बेपत्ता हुनु भएकी भनिएकी उहाँको श्रीमती पनि हाम्रो सम्पर्कमा आउनुभयो र उहाँले पनि आफ्नो हिसाबले कुराकानी राख्नुभयो। अन्तत निष्कर्ष के पुगेको छ भने अब हामी चाहिँ छुटिएर हुँदैन, हामी चाहिँ एक भएर चाहिँ अब अगाडि बढ्नुपर्छ, हामी सधैँभरि खुसी हुनुपर्छ, विगतका गल्तीहरूलाई चाहिँ सुधार्नुपर्छ र आउँदा दिनहरूलाई चाहिँ हामीले सुन्दर बनाउनुपर्छ भनेर यति बेला यो जोडी अगाडि आएको छ। हामी एकदमै विशेष मोमेन्टमा छौँ, विशेष विशेष समयमा छौँ दर्शकवृन्द। यो हाम्रो एउटा अर्को सफलता पनि हो, मिडियाको सफलता। आज मिडियाको कारणले गर्दाखेरि चाहिँ छुटिएको यो जोडी एक भएको छ दर्शकवृन्द। आज हामी एकदमै खुसी छौँ। यो खुसीको बेलामा चाहिँ म धेरै ठुलो भूमिका भन्न चाहिनँ। फ्रेममा देख्दै हुनुहुन्छ तपाईँले सीतामाया तामाङ र हरि तामाङ वाइबालाई। नमस्कार हजुर। नमस्कार दिदी।
नमस्कार।
नमस्ते दाई।
हजुर नमस्कार।
के छ अलिकति तपाईँहरू त दुःखी हुनुहुन्छ जस्तो लाग्यो नि, के हो खास कुरो?
होइन
हाँस्दै हाँस्नु भएको छैन के हो दिदी? हजुर दिदी नै भने म हजुरलाई, दुःखी त हुनुभएको छैन नि?
हजुर। छैन सर।
मन स्वस्फूर्त रूपमा हो नि, होइन? होइन, तपाईँ अलिकति दुःखी भयो जस्तो लाग्यो।
हजुर।
अब त बुढीलाई लगे पछाडि अब कसरी पाल्ने हो यताउति, अब त्यस्तो हो कि के हो खास?
म खुसी छु। होइन त्यो छैन सर, मलाई खुसी छ किनकि अब मैले त अस्ति अब जे भन्यो भन्यो होइन, मैले हताशमा आएर के के भन्यो मैले होइन, त्यो मैले पनि थाहा भएन। तर कुनैले त अब मेरो शत्रु पनि होला, त्यसले त नराम्रो सोच्यो होला, तर ठिक छ। मैले त्यो मेरो श्रीमती अब पहिला गयो भने मैले हालेको चाहिँ होइन है, किनकि अब मेरो श्रीमती जहाँ भयो भने मैले चाहिँ खुसी पाऊँ भनेर चाहिँ गरेको हो। तर गर्दाखेरि अरूको चाहिँ नि 6 महिना 5 महिना जसरी अरूसँग गएर स्वीकारेको छ भने, तर मेरो त्यसरी गएको होइन।
हजुर।
मेरो आफ्नै फुटुङमा जुन भनौँ न फुटुङ यो उसमा चिमल पोखरी आफ्नो मामा माइला मामाको घरमा अब शुक्रबारको दिन निस्केर गएको, त्यही दिनदेखि चाहिँ मेरो बुढालाई चाहिँ नि म अब अत्याउँछु, यसलाई अब सुधारोस् भनेर चाहिँ मेरो बुढीले त्यसो गरे रहेछ।
हो, त्यस्तो गर्नु भएको छ।
मैले हजुर त्यसो गरे रहेछ, मैले थाहा भएन। मैले अब
तर एउटा कुरा म भन्छु हजुरलाई, उहाँले पनि त्यो कुरा चाहिँ अब तपाईँको कुरालाई चाहिँ चित्त दुखाउनु भयो कि तपाईँले चाहिँ अब हुन त सोझो मान्छे, मिडियामा के बोल्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा भएन। यस्तो बेला चाहिँ तपाईँले श्रीमतीलाई चाहिँ त्यसरी नभन्नुपर्ने हो, कुनै कुनै कुराहरू तपाईँले गर्नुभएको थियो।
नभन्नु
तपाईँलाई सोध्छु म, उहाँले केही आपत्ति कुरा गर्नुभयो है दिदी, आफ्नो श्रीमानले गरेका कुराहरू सुरुको बेला तपाईँ हराइसकेपछि के
अस्ति
हजुर, त्यस्तो
कुरा चित्त बुझिरहेको थियो तपाईँलाई?
सबै कुरा एउटा पनि मनमा लागेको कुरा गर्नु भएन, मन साह्रै दुख्यो। त्यो पछाडि मलाई साह्रै पिर लाग्यो, रुँदै रुँदै बस्दाखेरि ज्यानहरू सुन्यो अनि यस्तो यिनीहरू सबै सुनेर ठुल्ठुलो भयो अनि रमाइलो लागेन। कहाँ गएर बाँच्छौँ मलाई अब सबैले आफ्नो श्रीमानले यस्तो कुरा गर्नुभयो।
जुन भने आफ्नै श्रीमान
अब आत्याउनको लागि अब मैले भन्यो, अब छोरीलाई भनिराखेको थियो म मामा घर जान्छु, तिमीहरूको त हजुरबाउ हुन्छ, बाबालाई यस्तो भन, तिम्रो बाबाले आउन दिँदैन, तिमीहरूलाई थाहा छँदैछ, सधैँ मलाई यस्तो गर्छ, केही गर्नु हुँदैन भनेर मैले भनिराखेको होला, राखेको थियो।
कहाँ भन्नु भन्दै भन्दैन।
अनि त्यस पछाडि म बच्चा।
भन्नुभएको थियो तपाईँले बच्चालाई?
हजुर।
भन्नु भएन बच्चाले तपाईँलाई भन्नु भएन?
भन्नु त भनेको थियो मलाई, तर के भनेको थियो मेरो छोरी ठुलो छोरीले, तर सानो बाउ, माइली सानो बाउलाई थाहा छ, बाबा मम्मी उहाँले ढाँट्नु भएको मात्रै हो, तर उहाँलाई थाहा छ, किनकि उहाँसँग 2 दिन अगाडिदेखि कुरा गर्नुभएको थियो मम्मीले।
अनि हजुर।
म यसरी आउँछु भने चाहिँ फोन गरेर चाहिँ कुरा गरिरहनु भएको थियो, बाबा तपाईँ चिन्ता गर्नु पर्दैन, मेरो मम्मी त्यहीँ छ, अहिले सानो बाउले ढाँटेको मात्रै हो, तर मेरो मम्मी त्यहीँ छ, सानो बाउलाई थाहा छ पक्कै पनि भनेर चाहिँ छोरीले भन्दै थियो। तर मैले विश्वास गरेन, अब छ छैन मैले विश्वास गरेन, अब कहाँ गयो के गर्यो, अथवा अब सोझो मान्छेले फसायो होला, कता लग्यो कोही, अब यहाँ बेचबिखनमा धेरै छ भित्रभित्र होइन, त्यो होला भन्ने चाहिँ मैले शङ्का खाएर चाहिँ मैले अब के के म पिर लागेर चाहिँ मैले हरेक कुरो गरेँ।
गर्नुभयो।
तर मेरो बुढी पहिल्यै गएको छैन यति मान्छेले भन्ला, पहिले गएको मान्छे फलाना यति 9-10 दिनसम्म पहिले गएको मान्छे स्वीकार्यो फलानाले भन्ला, तर त्यो होइन।
हस्।
मेरो आफ्नो खुद मेरो आफ्नो भनौँ न आफ्नो श्रीमतीको चाहिँ नि आफ्नै मामाको घर 8-9 दिन लुकेर चाहिँ बसेको रहेछ होइन, बसेको रहेछ।
बस्नु भएको छ, बस्नु भएको थियो।
तर मैले योभन्दा 4-5 दिन अगाडि चाहिँ मैले फेला परेको हो,
ठिक छ, अब त्यो कुरा त सर्लङ्ग भइसकेको छ, हामीले पनि देखिसकेका छौँ दर्शकवृन्द। उहाँ कहीँ कतै कोही केटासँग अथवा भनिन्छ नि पहिला जानुभएको होइन, उहाँ चाहिँ अब बुढाबुढीको झगडा भइसके पछाडि उहाँले पनि उहाँलाई धेरै एउटा हुन्छ नि यातना दिएको हिसाबले अब झगडा पऱ्यो बुढाबुढी बिचमा र उहाँले चाहिँ उहाँलाई चाहिँ छोडेर आउँछु भनेर रिसाएर होइन छोडेर चाहिँ त्यो घर छोडेर आउनु भएको रहेछ, आफ्नै मामा घर बस्नु भएको रहेछ। उहाँले थाहा दिनु भएन कसैलाई पनि। आफ्नो बुढालाई चाहिँ एकचोटि होइन अब यसलाई चाहिँ सबक सिकाउनुपर्छ होइन, बुढोले अब यत्रो बुढीलाई त माया गर्नुपर्ने हो होइन, यस बुढोले अब कोहीसँग बोल्दाखेरि पनि सामान्य रूपमा शङ्का गरिदिने, जसको लागि भनेर म यत्रो वर्ष बसेँ होइन, उसले त मलाई विश्वास गर्नुपर्छ भन्ने कुरा पनि तपाईँको हो नि त खासमा। त्यो कुरा बुढाले अलिकति शङ्का गरिदिने कारणले गर्दा कहिलेकाहीँ अब तपाईँले अलिअलि पिट्नु पनि पिट्नुभयो होइन, त्यसले गर्दा तपाईँले त्यो सहन नसकेर एकचोटि चाहिँ म यो बुढालाई चाहिँ केही दिन छोडेर जान्छु, आफ्नो उसको आफन्तमा बस्छु भनेर तपाईँले सम्पर्कविहीन हुनुभयो, फोन स्विच अफ गरिदिनु भयो होइन, त्यही नै हो।
पिट्यो मैले।
मोबाइल त थिएन सर, यहाँ आएर भाइलाई सिम निकाल्न लायो, अनि त्यस पछाडि एकचोटि बोल्छु, अब तपाईँले नखोज्ने भन्नुभयो होइन भनेर के भन्नु हुँदो रहेछ, म एकचोटि सोध्छु, यसरी मिडियामा जानुहुन्छ भनेर मलाई थाहा थिएन, यसरी जानुहुन्छ यसरी बदनाम हुन्छ, त्यस्तो नचाहिने कुराहरू लेख्नुभएछ, साह्रै मन दुख्यो।
ए हजुर।
अनि दिदीबहिनीहरूको सबैको बदनाम भयो भनेर सबैजनाले गाली गर्छन्, त्यो बोल्नुपर्छ किन चुप लागेर बस्यो भनेर सबैले मलाई नराम्रो सोच्यो।
हो।
अनि त्यही भएर साह्रै मन
त्यही त, अब सुरुमा उहाँको मात्र कुरा सुन्दाखेरि त तपाईँले नराम्रो मान्छेले नराम्रो सोचे नि त होइन, पछि तपाईँको कुरा आइसकेपछि त सबैले राम्रो सोचे, तपाईँ त कहीँ जानुभएको थिएन नि होइन, तपाईँले पछिको अन्तर्वार्ता पनि हेर्नुभयो।
हजुर सबैले चिनेको छ। हजुर सबै ठाउँमा मैले काम गरेर हिँडेको छ, ठुल्ठुलो मान्छेहरू सबैले चिन्नु भएको छ, यो मान्छे यस्तो थियो किन यस्तो भयो भनेर सबैजनाले सोच्नुभयो सबैले। अनि त्यही भएर लाज भयो सर। अनि म त अब बुढोको लागि अब बुढो चुप लागेर अब खोज्दैन भन्नुभयो पछाडि डर लागेर मम्मीहरूलाई सोध्नुहुन्छ कि बच्चालाई सोधेपछि यो ठाउँमा अब सानो कुरा भनेपछि त अब त बुझ्नुहुन्छ नि त यो ठाउँमा छ जस्तो छ मेरो बुढी भनेर आफू एक्लै आउनु सक्यो भने मैले त मार्न सक्दैन होला नि त सर।
हो ल ठिक छ, अब केही
अनि त्यस्तो कुराहरू बाहिर ल्याउनुहुन्छ।
तर फेरि तर मैले त्यो सोचाइले ल्याएको चाहिँ होइन है, मेरो आफ्नै मेरो ठुलो फुपूको छोरा हो, ग्लानो हो, उहाँ पनि मेरो श्रीमती पनि ग्लान्सिया हो।
हजुर
तर त्यो भएको कारणले एउटा नाताको कारणले चाहिँ मैले फुपूको छोराहरू चाहिँ दुईजना छोराहरू ल्याएको हो होइन।
लिएर आउनुभयो।
किनकि अब म एउटा जाँदा पनि मलाई बुढीले त केही गर्दैन भन्ने मलाई त थाहा छ, किन गर्छ मेरो बुढीले मलाई केही गर्दैन भन्ने मलाई मेरो मनभित्रै थाहा थियो। तर किनकि उहाँहरूले हामी सम्झाउँछु, हाम्रो बहिनी हो, चेलीबेटी हो, हामीले सम्झाउँदाखेरि मान्छ, पहिला पनि मैले सम्झाएर गएको हो भनेर त त्यो कान्छाले भनौँ न अब मेरो ठुलो फुपूको छोराले भन्नुभयो। अनि त्यो भएको कारणले मैले उहाँहरूले लिएर आएको हो। मैले कुनै नराम्रो सोचाइ भएर मैले गुन्डागर्दी गरेर ल्याएको पनि होइन सर, होइन।
ठिक छ, अब हजुरले पनि उहाँलाई होइन नराम्रो सोच्नु भएन, हजुरले पनि उहाँलाई नराम्रो सोच्नु भएन। जे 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 जति भयो एउटा माया पाउनको लागि हुन्छ नि, तपाईँहरूले एउटा आफ्नो एउटा श्रीमान श्रीमती भनेको त एक रथका दुई पाङ्ग्रा हुन् नि, एउटा पाङ्ग्रा उतापट्टि छुट्टिने एउटा पाङ्ग्रा यतापट्टि छुट्टिँदाखेरि त रथ चल्दैन नि त, त्यो कसरी रथ चलाउने भनेर गाह्रो पऱ्यो तपाईँलाई र दुइटैले त्यो रथ चलाउनको लागि कोसिस गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
आज त्यो कुरा सफल भएको छ होइन, तपाईँहरू एक हुनुभएको छ। एकचोटि हात दिनु पऱ्यो त्यसो भए कोही।
होइन, ठिक छ सर। अब मलाई एकदम खुसी छ होइन, मलाई चाहिँ खुसी छ।
हजुर
अब
तपाईँले भन्नु पऱ्यो नि त, अब उहाँलाई कमिटमेन्ट गर्नु पऱ्यो, उहाँलाई भन्नु पऱ्यो म अब तिमीलाई म पहिलाको जस्तै भन्ला, पहिलाको जस्तो म दुःख दिँदिनँ, अझ धेरै माया गर्छु, पहिलाभन्दा पनि अझ धेरै माया गर्छु बुढी भनेर भन्नु पऱ्यो।
ठिक छ, मैले अब जे गर्नु गल्ती भइसक्यो होइन,
हाँस्दै हाँस्दै भन्नु पऱ्यो नि त उहाँलाई हेरेर, I love you भनिदिनु पऱ्यो।
ठिक छ। म अब पहिला होइन त्यस्तो त अलि आउँदैछ मलाई, अलि लाज लाग्छ, किनकि म माया गर्छु, मनदेखि नै मेरो माया गर्छु मेरो बुढीलाई होइन।
होइन के फरक पर्दैन, भन्नु न एकचोटि। तपाईँ रुनु पनि भयो नि त।
होइन अब किन सर मलाई अलिक धेरै दुःख भयो नि त सर। मैले मैले धेरै दुःख पायो अनि मलाई खुसी, एकदम खुसी छु म होइन। मेरो बुढी अब 10 दिनपछि मैले फेला पारेर मैले चाहिँ अब खुसी हुनु पायो, मलाई ठिक छ।
बानी चाहिँ सुधार्नु पऱ्यो, बानी सुधार्नु पऱ्यो।
त्यसको लागि चाहिँ होइन, म मेरो बानी सुधार्छु, तर अब श्रीमतीले पनि बानी सुधार्नुपर्छ, तिमीले पनि बानी सुधार्नुपर्छ। किनकि अब पहिला जे भयो भयो, सानो कुरामा पनि तिमीले रिसाउनु भएन। अनि
कसैको तपाईँहरूको मैले कसैको पनि गल्ती छैन, तपाईँहरूको दुवैको कसैको गल्ती छैन, अलिकति ट्याक्काटुक्क भएको मिसअन्डरस्ट्यान्डिङ भनेको कस्तो भने दुईजना बिचमा असमझदारी मात्रै भएको कुनै कुनै कुरामा।
हजुर सर
माया त थिएै थियो के, माया नभएको भए आज भेट हुन्थ्यो, यसरी मिलन हुन्थ्यो, हुन्थेन नि होइन दिदी?
थियो सर, कहाँ।
हुन्छ।
होस् हुन्थेन नि।